Good morning, good morning, welcome back Lopchan Vlog। तपाईँहरूलाई धेरै दिन बाद फेरि पनि मेरो च्यानल लोप्चन भ्लगमा स्वागत छ। र मैले च्यानलमा भिडियो नहालेको कारण चाहिँ एकदमै भ्यू कम्ती आउनु थाल्यो, त्यस कारणले चाहिँ च्यानल भिडियोहरू हाल्नु अलिक अल्छी लागेको जस्तो भएर चाहिँ नहालेको है। र तपाईँहरूले जतिले पनि हेर्नुहुन्छ, प्लिज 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 मजाले हेरेर सब्सक्राइब गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन भ्लगलाई है। र आज सन्डेको भिडियो तपाईँहरू सामु ल्याउन गइरहेको छु, कस्तो हुँदो रहेछ हेर्दै गर्नुहोस् है। म चाहिँ जङ्गलतर्फ छु अहिले चाहिँ। खास नस्पति हेर्नुहोस्, नस्पति। ए, यो चाहिँ नस्पतिको रुख हो। यो चाहिँ मैले जङ्गलमा चाहिँ नस्पति रोपिदिएको छु है। हेर्नुहोस् त, ऊ माथि फलेको फलेको देख्नुहुँदैछ होइन है। ए, पुरा फलेको छ नस्पति, देख्नु है। यो जङ्गल हो, मैले उयो गरेको होइन, यहाँ हेर्नुहोस् जङ्गल हो, जङ्गलमा छु अहिले। फिलहाल चाहिँ म कहाँ जाँदैछु भन्दा पानी हेर्नु गएको, पानी छैन रहेछ हो। र यो आरुचा हेर्नुहोस्, कति चाहिँ फलेको छ, सबै चरा चुरुङ्गी के केले खायो होला हो। हेर्नुहोस् त, यो आरुचाको बोट है, देख्नुभयो है। यो चाहिँ मैले किन रोपिदिएको भन्दाखेरि अब बिचरा बाँदरहरू है, बाँदरहरूले पनि खाओस् भनेर चाहिँ रोपिदिएको। र खाएको होला, बाँदरले खाएको होला। हेर्नुहोस् यहाँ ढुङ्गाहरू हेर्नु यता त। यो जङ्गलमा धुप्पी रोपिदिएको छु है, यस्तो यस्तो भएको छ। सिस्नो होइन, पातले सिस्नो। मान्छे सब्जी खान्छ कि, तर पानी बनाउनु आएको हो। पानी चाहिँ यहाँ फुस्किछ क्या हो, यहाँ फुस्किएको रहेछ। यो जुन चाहिँ यसरी यहाँदेखि यहाँसम्म चाहिँ यो फलामको पाइप छ र यहाँदेखि चाहिँ लाबरको पाइप किन हालेको भन्दा यो बिचको भाग चाहिँ नि ढुङ्गा लडेर आएर चाहिँ नि, यी यत्रो यत्रो ढुङ्गा लडेर आउँछ माथिबाट, हेर्नुहोस् त है, लडेर आएर चाहिँ कडाकुडुक बचाइदिएको। देख्नु है, यो ढुङ्गाहरू माथिबाट ऊ माथिबाट लडेर आएको माथिबाट है। र यो लडेर आइसकेपछि यसले चाहिँ यसरी दाङ्लो भत्काएर जान्छ हो। र यस्तो भएको छ अहिले हालत पाइपको। र अहिले चाहिँ बर्खा हो र पानीको पनि समस्या छ योपालि एकदमै। अस्तिदेखि पानी आएकोले गर्दाखेरि योपालि पानी ठुलो आएको छैन र अलिक समस्या भइरहेछ पानीको है। जङ्गलमा रोपेको धुप्पीहरू यस्तो यस्तो भएको छ, देख्नुभयो है। ए, देख्नुभयो, त्यो त भएको छ। जङ्गलमा चाहिँ हामी यसरी रोपिदिन्छौँ हो। यहाँ ओखर भाँचेर यहाँ माथि अड्किरहेको छ आरुचाको बोटमा हो। ल। हो। फलेको हेर्नु नस्पति, खतरा फलेको छ, खतरा। जङ्गलमा नस्पति बहुत फला है भने जस्तो भएको छ। कति बेसी फलेको छ हेर्नुहोस् त, है, पुरा फलेको छ। जङ्गलमा नस्पति झन्डै लड्यो, झन्डै लड्यो। देखि यसरी यस्तो यस्तो चाहिँ भएको रहेछ नस्पति, हेर्नुहोस् त है, यस्तो यस्तो भएको छ। केले झारेको रहेछ है। ओखर पनि फलेको छ, ओखर। आमा, योपालि यहाँ ओखर फलेको छ है। हेर्नु, ओखर फलेछ यहाँ। हाम्रो चाहिँ यहाँ जङ्गलमा चाहिँ ओखर छ हो। ओखर चाहिँ अब मोटामोटी आफै उम्रेको भन्दा पनि हुन्छ, मै माथितिर उम्रेको ल्याएर सारिदिएको है। र यो जुन चाहिँ यो माथि देख्दैछ नि तपाईँले, यो नस्पति अनि उसको बादमा आरुचा छ है, त्यो चाहिँ मैले रोपेको हो। हेर्नुहोस् न, ढुङ्गाहरू यत्रो यत्रो छ हो, ढुङ्गाहरू यत्रो यत्रो छन्। देख्नुभयो है।
यसलाई के भन्छ याद छ तपाईँ? यो चाहिँ बेफारी भन्छ। यो चाहिँ हेर्नु कामले देख्नुभयो कस्तो लाग्यो तपाईँहरूलाई यो जङ्गलको भ्यू? र तपाईँहरूले कस्तो लाग्यो कमेन्टमा भन्दै गर्नुहोस् है। र यो मेरो यो च्यानललाई चाहिँ तपाईँहरूले हेरेर है मन पऱ्यो भने पनि सेयर गरिदिनुहोस्, किनभने मैले भिडियो नबनाउनुको कारण चाहिँ मेरो भन्दैछु तपाईँहरूलाई एकदमै भ्युज कम्ती आयो है। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अहिले युट्युबमा चाहिँ भिडियो हालेको छुइनँ। र तपाईँहरूले हेर्नुभयो भने मेरो यो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला है। ल हेर्दै गर्नुहोस् लप्चन भ्लग। अब म घरतर्फ लागेँ। हेर्नुहोस् यहाँ नवराज र उत्कर्ष, नवराज खेताला आएको अरे, उत्कर्षले डोको बोकेर पत्कर सुन्नु जाँदैछ यिनीहरू। आमामा। र हाम्रो बस्तीको बाटोहरू यस्तो छ है। नानीहरू अब हालत यस्तो हुन्छ, किनभने बस्तीमा चाहिँ अब डोको नबोकेर चाहिँ केही पनि काम छैन है। त्यस कारणले गर्दाखेरि चाहिँ सानैदेखि डोको बोकाउनु पर्छ। र म चाहिँ यो बोकेर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नि, यहाँ चाहिँ हाम्रो खेताला छु उयो गर्ने अदुवाको माउ निकाल्ने। ए यिनीहरू त खेताला आएको अरे, अन्त उयो पो गर्दैछ त, अन्त गोली पो खेल्दैछ त, स्न्याकहरू हुन्छ है। ल दुईजना गोली पो खेल्नु थाल्यो खेताला। आमामा अदुवा चाहिँ खतरा फलेछ तर हाम्रो चाहिँ खतरा भएपछि हेर्नुहोस् त, गोडेको मैले अस्ति।
अँ हो है, आम्मामामा कम्ती गोड्यो।
सुनिहाल्नु होला, हाम्रो म्याडमहरूलाई यसो भन्छ, तर मैले गोडेको।
6 बजीसम्म गोड्ने चाहिँ को हो?
ए अदुवाको माउ हेरिहाल्नुहोस्, देखाउँदा माउ ठुल्ठुलो रहेछ। आम्बो, तपाईँहरू जो जसले 40,000 रुपियाँ मन दियो भने चाहिँ यहाँ मेरो बुढीले दिने होइन?
कहाँ हौ, 5 हो अहिले।
कहाँ छ रे भगवान्, सपनामा भन्थ्यो गर्दै गर, कहाँ छ त?
ऊ यहाँ हेर्नु टुसा भाँचिदिएर दिप्साङलाई आऊ पर, ऊ पर खोर्सानी टिप्नु लाउनु त।
बहिनी खोर्सानी टिप, बहिनीले अस्ति खोर्सानी पुरा टिपेको थियो नि यहाँ।
यहाँ हेर्नु यो टुसाहरू।
के पनि हुँदैन, के हुन्छ?
औ त्यसो भन्छ र नानीले एडभान्टेज पाएको हेर्नु त।
भोलि बस न सब। यहाँ चाहिँ हेरिहाल्नुहोस्, अब उयो पनि फल्नु आँट्यो हाम्रो चाहिँ फर्सी। ए फर्सी भन्दाखेरि चाहिँ क्या, मेरो बुढी देख्दा तेरो बुढी किन तर्सी भनेछ अरे क्या है दिसा?
कहाँ छ फुल?
What?
फर्सी।
फर्सी, फर्सी। दैन त छोरी उता।
कहाँ छ?
छैन हौ फलेको, अब फल्छ। उता निक्ल न उता।
उता।
को कोलाई मनपर्छ है यो प्लान्ट, को कोलाई मनपर्छ? तपाईँहरूलाई साँच्चै नै मनपर्छ र चाहिएको हो भने चाहिँ मलाई कमेन्टमा भन्नुभयो भने चाहिँ म ल्याइदिन्छु। र हेर्नुहोस् ल यो प्लान्ट चाहिँ कस्तो रहेछ है। ए देख्नुभयो यो प्लान्ट? ए देख्नुभयो? ए ए ए देख्नुभयो है? ए पुरा छ यहाँनिर हो यस्तो प्लान्ट। ए ए ए यस्तो दामी छ हेर्नुहोस् त। ए तपाईँहरूलाई जो जसलाई मनपर्छ मलाई कमेन्टमा भन्नुभयो भने चाहिँ म ल्याइदिन्छु। सही ठेगाना दिनुभयो भने चाहिँ तपाईँलाई चाहिएको हो भने चाहिँ कालिम्पोङमा मेरो दोकानमा आएर लानु सक्नुहुन्छ र कमेन्टमा भन्नुहोस् यो सामान मलाई चाहियो प्लान्ट भनेर है। हेर्नुहोस् त है, पुरा छ है यहाँ चाहिँ। ल फ्रीमा ल्याइदिन्छु, फ्रीमा तपाईँहरूलाई कसलाई चाहिन्छ है फ्रीमा यो प्लान्ट। देख्नुभयो? जस्तै झार उखाल्नु अल्छी लाग्छ भने चाहिँ एउटा आइडिया दामी छ, हेर्नुहोस् ल। मैले त्यो आइडिया गरेको छु र झार चाहिँ आफै डढेर मर्छ। हेर्नुहोस् यो चाहिँ झार मरुवा भनिन्छ यसलाई चाहिँ। यसरी मैले चाहिँ बाटो बाटोमा लगाइदिएको छु कि यसरी। ए देख्नुभयो? ए यसरी मर्छ झार। त्यो चाहिँ एकदम डेन्जर चिज हो र नानीहरूबाट चाहिँ जोगाउनुपर्छ है। यहाँ हेर्नुहोस् यसरी मर्छ। ए देख्नुभयो है? ए ए यो चाहिँ झार मरुवा भन्छ कि। यो चाहिँ लिक्विड हुन्छ, 1 लिटर पानीमा चाहिँ एक बिर्को हालेर छिटिसकेपछि चाहिँ, झारमा हालिसकेपछि झारको अवस्था चाहिँ 2 दिन बाद चाहिँ यस्तो हुन्छ। देख्नुभयो? ए।
छोरीलाई चाहिँ घाँसमा लिएर आएको हो। छोरी भनेको छोरी हो। हेर्नुहोस् ती खोर्सानी बटुल देखाउनुहोस् त। ए खोर्सानी बटुल्नु थालिगयो जिप्रो निकालेर हो। ए ऊ अब त्यो पनि टिप्छ हौ, देख्नुभयो हौ। ए ला भाँच्यो त नानी त्यो। हा हुन्छ हा ल। यहाँ टिप नि, यहाँ पुरा छ देख्नु है। यहाँ आउनुहोस् त। त्यो नगर, त्यो नगर, मसिनो नटिप न, सबै नटिप।
पुटु टुटु। पुटु टुटु।
क्या पुटु टुटु?
आपा, यहाँ राखिदिनुहोस् त खोर्सानी।
तपाईँ राख्नुहोस् न त, 1 2 गर्दै कतिवटा भएछ?
1, 2, 3, 4।
ल।
4 टिपिदिनुहोस् त।
ल, म टिपिदिन्छु। 4 भयो।
5।
5 भयो। यत्रो यत्रो त्यो नानी सानो मसिनो नटिप, ममाले कुट्छ है।
6 कहाँ छ?
6 यहाँ छ।
6।
5, यसले 6 हो। यहाँ छ, यहाँ हो, यहाँ। बोट नबस्नुहोस् ल। अँ, छिटो गरिदियो। देख्नुभयो है, हाम्रो नानीहरू चाहिँ यस्तो छ है, सानैदेखि। अब मसँग घाँसमा आएर चाहिँ यसरी, अब म चाहिँ घाँस काट्नु आँटेको कि यसले चाहिँ सबै खोर्सानी सबै नटिप है, मार्छ है ममाले फेरि। ल, लु भयो, अब भयो। ठुल्ठुलो मात्रै टिप्नुहोस् न, सानो सानो नटिप्नुहोस्।
ठुल्ठुलो टिप्नु।
अँ, टिप्दै गर्नुहोस् ल। म घाँस काट्न थाल्छु ल छोरी। म यहीँ काट्छु नि, त्यो टिप्दै गर्नुहोस्। ल यहाँ हेर्नुहोस् त, यहाँ यसरी बोक्नुपर्छ। घाँसमा हिँड्ने बेला भएपछि चाहिँ ऊ पनि यही ठुलो डोकै बोकेर म सँगसँगै हिँड्छ हो। यस्तो छ है हाम्रो चाहिँ नानीहरू। यसरी हेर्नुहोस् त, म जता जता जान्छु त्यता त्यतै हो। हो, अन्त घाँस पनि बोक्नुपर्छ, उसलाई पनि यसरी बोक्नुपर्छ। ए, देख्नुभयो तपाईँहरूले? कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् न।
यम्मी।
यहाँ हेर्नुहोस् त, धार्मी अरे। देख्नुभयो? यस्तो छ है मेरो छोरी चाहिँ। ओइ, चले रोक जा। छि, छि आए। छि, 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 छि।
आएको छैन।
हो र, लु यहाँ बस। आइया, यसरी बोक्नुपर्छ। देख्नुभयो है?
आपा, यो
हामीलाई जिउन क्या बाटो यस्तो डरलाग्दो छ कि अब बस्तीको जिन्दगी जिउन गाह्रो छ है। बस्तीको जिन्दगी जिउन गाह्रो छ। बिहान बेलुका यो डोको हँसिया नबोकी दुध खानु साह्रो छ। पोहोरको खोर्सानीले चाहिँ अब अहिले नै है, जुलाईतिर यसरी फल्छ हेर्नुहोस्। जुनतिरै, जुलाई होइन, जुन। देख्नु है, ए, यसरी फल्छ है साथीहरू। ओइ, यहाँ के लेख्छ? के आयो उडेर? के उडेर गयो? चराको बच्चा उडाउँदो रहेछ क्या यहाँभित्र, सट्टै उडेर पस्यो। यो सबै डल्लै कहाँ उयो खोर्सानीहरू। हेर्नुहोस् है साथीहरू, यो चाहिँ पिरे उनिउँ है।
तपाईँहरूले को कोले चिन्नुहुन्छ, को कोले चिन्नु हुँदैन है। यो चाहिँ पिरे उन्यु। यसमा चाहिँ हामीले कुखुरालाई ओथ्रा दियौँ भने चाहिँ सुलसुले पर्दैन है, र चल्ला एकदमै दामी निकाल्छ, कुखुराले अन्डा पनि बिगार्दैन। हेर्नुहोस् त, यस्तो छ हाम्रो बारीमा चाहिँ पिरे उन्यु। तपाईँहरू को कोले चिन्नुहुन्छ है, कतिले चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन होला यसलाई। यसको नाम चाहिँ पिरे उन्यु भनिन्छ साथीहरू। देख्नुभयो, ए ड्याम्मै छ। वा, मेरो छोरीको कपाल यता फर्किनुहोस् छोरी। देख्नुभयो कस्तो मजा छ, आमा छोरीको कपाल एउटै छ हो। र हेरिहाल्नुहोस्, धेरै वर्ष भन्दा पनि 1-2 वर्ष भयो होला पोलियो नभएको है। र आज चाहिँ हाम्रो हेल्थ सेन्टरमा पोलियो खुवाउँदैछ र मेरो छोरी र आमा छोरी चाहिँ पोलियो खानु गएकै। हेरिहाल्नुहोस्, अहिले चाहिँ मेरो छोरीले आर्चा खाँदैछ हो। कस्तो रहेछ आर्चा? नम्बर 1।
आरुचा चाहिँ खानु अरे हौ है।
आरुचा मेरो छोरी आरुचा खाँदैछ।
हेल्थको लागि।
र अब उनीहरू चाहिँ पोलियो खान जान लागेको है। तपाईँहरूकोतिर पनि पोलियो सुरु भयो होला, साना साना नानीहरूलाई खुवाउनुहोस् है, फेरि भोलि पर्सि पोलियो भेटेन भन्ने पो हुन्छ फेरि, होइन र? मेरो छोरी चाहिँ अब पोलियो खान जाने है।
यो कसले किनिदिनु भएको अरे?
आगो।
कसको आगो?
मेरो आगो।
Thank you आगो।
Thank you आगो।
ल नाति केटा र मेरो छोरी चाहिँ चाउमिन खाँदैछ, हेरिहाल्नुहोस्। छिटो लु, ए ट्याङ प्याङ ट्याङ पाङ ट्याङ ट्याङ खै आम पाम अँ हिम पाम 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 आम्मामा देख्नुभयो है। वा ए ऊ मेरो छोरीले पनि आमामामा साङ्गो इटाङ खोइ टाङ टाङ इटाङ इटाङ खोइ छार इटाङ खोइ इटाङ साङ्गे लु आमामामामा यसरी खानुपर्छ नि।
त्यस्तै सिक्छ। वाउ, क्या मिठो खायो।
वा हेर्नुहोस् त है साङ्गेले खाएको। अप्पा इटाङ टाङ दामी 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 अरे। अब या छोरी, मेरो छोरी लु छिटो। वा यो चाहिँ अलिकति मेरो छोरी चाहिँ अलिक ठुलो हो कि, अन्त चाहिँ उसले मजाले खान्छ। यहाँ हाम्रो सानो नाति केटाले पनि खाँदैछ, हेर्नुहोस् नि। आमामा लु छिटो इटिङ इटिङ छिटो थुक्पा मजाले खाने अनि घरतिर जाने ल।
अलिक हालिदिनु त, खान्छ क्या हो।
ल है मुला चाहिँ यस्तो भएको छ हाम्रो, हेरिहाल्नुहोस् है। हो मुला चाहिँ यतिको भएको छ, मकै मुला हो। र यहाँ सन्डे, आज सन्डे बारीमा आएकै मेरो छोरी सँगसँगै हेर्नुहोस् नि। कहाँ जाने अरे अब? हँ?
घर।
के लेखे जाने अरे?
फोन लेके।
अँ सुनिहाल्नु होला, फोन लेखे घर जाउँ न घर जाउँ भन्छ हो। यहीँ बल्ल बल्ल मुली बारीमा मुली गोड्नु आएको हो। मेरो छोरी चाहिँ यता आऊ। यस्तो छ है साथीहरू, काम गर्नु दिँदैन, बारीमा बारीमै, घरमा घरमै हो। फोनले जो जो फोन लेखे घर चलो न भन्छ अन्त हिन्दीबाट हो। पुरै यस्तो पाइपहरू सबै यस्तो छ।
बस्छु ल।
बारीहरू यस्तै हेरिहाल्नुहोस् त। नभ्याएर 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 नभ्याएर।
यो देखाउनुहोस् त।
के हो?
यो।
त्यो देखाउनु हुँदैन हो, त्यस्तो हो। यहाँ ग्रिन हाउस पनि यस्तो छ। देख्नुभयो? यो के हो यो? फुलहरू हो। बाटो यस्तो छ यसरी।
म यताबाट मेनी आएको थिएँ नि, सिधै यतै आएको।
ए काँक्रा फर्सी यस्तो हुँदैछ, काँक्रा बारी यसरी मचान हेरिहाल्नुहोस् है हो। र एउटा बाख्रा चाहिँ एउटा यहाँ मुनि बस्छ हाम्रो, हेर्नु नि हो, यहाँ बस्छ यो। यहाँ चाहिँ साथीहरू यसरी बस्छ हाम्रो बाख्रा चाहिँ। यी कुखुरा बाख्रा हो। मचान हेरिहाल्नुहोस्, मचानहरू हेर्नुहोस्, बाख्रा हेर्नुहोस् अरे। बाख्राले गीत गाइदिँदैछ है छोरी, बाख्राले गीत गाइदिँदैछ। बाख्राले मे मे गर्छ। ए मचानको हालत हेर्नुहोस् न यस्तो छ। है इस्कुस देखिहाल्नु होला, आउँदैछ उताबाट।
बोतल हेर्नुहोस् त।
खोइ बोतलहरू पनि देखाइदिनु अरे। मेरो छोरीले किसिम किसिम भन्छन्।
बोतल झुन्डाइरहेको छ, बहिनीले झुन्डाएको होला यो।
होइन।
योपालि आरुचा चाहिँ धेरै फलेन, हेर्नुहोस् यस्तो छ। हो, सधैँ कम्ती फल्थ्यो।
म फोन बोकु।
ल हिँड त।
आपा।
हिँड न, म माथि दिन्छु।
फोन।
ए, फोन बोक्छु, फोन बोक्छु भन्दैछ है। हिँड, माथि दिन्छु नि। पनि फोन झारेर एउटा फोन झारम झुडुम पार्छ मामा चाहिँ हो। भर्खर ल्याएको फोन। त्यो छिटो गर छोरी, यहाँ ल्याऊ, यहाँ ल्याऊ। ए, टमाटर फल्दैछ हो, 6 साल जस्तो भयो टमाटर। तर अब यो साल चाहिँ कम्ती फल्छ होला, त्यस कारणले गर्दा चाहिँ कम्ती फुलिरहेको छ, देख्नु है। यो फेरि आप्पा कि आप्पा आप्पा, हिँड न, हिँड न। बाटोहरू यस्तो छन्। सन्डे एक दिन घरमा बसेपछि चाहिँ कति चाहिँ काम हुन्छ। बिहानै मेरो मिसेसले लुगा धोएको हेर्नुहोस्। कति थाक लुगा धोएको। Give me phone, give me phone भन्छ। आम्मा, यहाँ स्टिकर हातमा कोरेर है हो छोराछोरीले। र बिहान उठेपछि चाहिँ एकदम खाल खालको धुनहरू सुन्नु पाइन्छ है। यहाँ हेर्नुहोस् नि, यहाँ कराएको आफ्नो आफ्नो धुनमा। ए, देख्नुहुँदैछ है। है, बिहान उठेकोदेखि खडाइ हुन्छ बस्तीमा हो। अलिकति घाँस दाना ढिलो भयो भने कराउनु सुरु भइहाल्छ। र सुन्नुहुँदा ल माथि पनि गाई कराउँदैछ, बाख्राहरूको आवाज सुन्नुहुँदैछ। यस्तो छ है साथीहरू, तपाईँहरूले पनि गाई बाख्रा पाल्नु भएको छ भने चाहिँ यस्तै होला है। मेरो छोरीले चाहिँ खानुभन्दा अगाडि चाहिँ यसरी ह्यान्ड वासले चाहिँ हात धोएर चाहिँ खाने गर्छ है। लु छिटो छिटो धुव। धोएको यता देखाउनुहोस् त।
बाई।
वा, कसरी धुनुहोस् देखाइदिनुहोस्। अफ, गन्दा सुँघाउँदैछ मलाई छोरीले। हाम्रो बाजेले पनि मजाले खान्छ। कस्तो भएछ मोमो? मोमो कस्तो भयो?
आपा। ममा।
मैले बनाएको मोमो दामी हुन्छ है, हेर्नु त है। आम्मा, अचार बदमको, गोरुको मासुको मोमो बाजे रमाई रमाई खाँदैछ। मेरो छोरी हात धुँदैछ। त्यही मोमो बनाए बनाए बिचरा एक्लै खाँदैछ। एक्लै त क्या हो, नानीहरू सबैलाई खुवाएर हो। कस्तो भएछ? आफूले बनाएको मोमो आफै खाँदा कस्तो लाग्यो? ओके छ है। यहाँ बिफको सुप, अनि यो चाहिँ मेरो मोमो हो। ए, देख्नुभयो? यस्तो हुँदैछ है। हाम्रो चाहिँ आजको डिनर चाहिँ यस्तो हुँदैछ है साथीहरू, एकदम अर्ग्यानिक अचार, बदमको अचार यहाँ हेरिहाल्नुहोस् हो। अन्त बिफ मोमो हेर्नुहोस् न कस्तो छ। खतरा। बाजेलाई मोमो मिठो भयो अरे हो। ल अझै। आम्मा, यहाँ दुईटा चाहिँ उफ्रेछ हौ मोमो। ल अब हामी पनि धमाधम बेलुकाको खाना खाँदैछौँ है। खाना त के मोमो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लग। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दछु।